नमस्ते, आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सुदूरपश्चिम प्रदेश कोषाध्यक्ष उत्तम कठायत हुनुहुन्छ र उहाँलाई सर्वप्रथम कार्यक्रम खोजमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद भाइ।
अहिलेको समयमा के काममा व्यस्त हुनुहुन्छ?
अब अहिले यसो साथीहरूसँग भेट्ने चाहिने, यसो गाउँतिर जाने, अब मङ्सिर 4 गते चुनाव आइरहेछ, त्यस्तो परिस्थितिमा अब साथीहरूसँग भेटघाट अलि तीव्रता दिएको छु, त्यसमा त्यस्तो छ।
चुनाव आयो, के छ तयारी?
अब हेर्नुहोस्, अब यो त कस्तो छ भनेपछि यो मङ्सिर 4 गतेको चुनाव भन्ने बित्तिकै यो कस्तो छ भनेपछि देशमा लोकतन्त्र पक्षधरहरू, संविधान पक्षधरहरू एक ठाउँमा उभिया परिस्थिति छ अहिले। र यस्तो अवस्थामा लोकतन्त्र र संविधान पक्षधरहरू एक ठाउँमा उभिएको परिस्थितिमा उनीहरूले भोलिको दिनमा देशमा संविधान रहने कि नरहने भन्ने बिचको एउटा ठुलो लडाइँ हो यो चुनाव भनेको, अब आउने चुनाव भनेको। अब यस्तो अवस्थामा अब यो 4 गतेको चुनावमा अब त्यही हो, साथीहरूसँग भेटघाट, त्यही विषयमा साथीहरूसँग हाम्रो अगाडि बढिरहेछौँ हामीहरू।
जस्तै तपाईँ प्रदेशको कोषाध्यक्ष पनि हुनुहुन्छ नेपाली कांग्रेसको, समग्र 9वटै जिल्लाका उम्मेदवारहरूको उम्मेदवारी पनि प्रदेश कमिटीमा पनि आउने गर्दछ। त्यसलाई कसरी मिलाउने, कसरी त्यसलाई तालमेल सँगसँगै जोड्ने, त्यो सन्दर्भ सँगसँगै तपाईँको एउटा गठबन्धन पनि छ। अब गठबन्धन र आफ्नो पार्टीका उम्मेदवारहरूलाई कसरी मिलाउने वातावरण सिर्जना गरिराख्नु भएको छ?
त्यो वास्तवमै अप्ठ्यारो विषय छ। तपाईँले भन्नुभएको जस्तै 9वटै जिल्लाका साथीहरूलाई अहिले नेपाली कङ्ग्रेसले एउटा के गरेको छ भनेपछि यो 16 गतेभित्रमा प्रदेश क्षेत्र हुँदै जिल्लासम्म पठाउने र 20 गतेको दिन प्रदेशबाट, सुदूरपश्चिम प्रदेशबाट केन्द्रमा पठाउने भन्ने नीति एउटा निर्देशन आएको छ केन्द्रीय कार्य समितिबाट। यस्तो अवस्थामा अब अहिले हामी एउटा तयारी के गर्दैछौँ भनेपछि 9वटै जिल्लामा हाम्रा सङ्घीय र प्रदेशका सम्भाव्य उम्मेदवार को को हुनुहुन्छ त, को कोले चाहिने जनताप्रति चाहिने पपुलर हुनुहुन्छ, जनतामा लोकप्रिय हुनुहुन्छ, ती सबै साथीहरूको एउटा कलेक्सन, एउटा नामावली कलेक्सन गर्नतिर हामी चाहिने हाम्रो प्रदेशले र केन्द्रले निर्देशन दिएको छ, यति गतिभित्रमा पुर्याउने, तपाईँहरूले सर्टिङ गरेर यसरी पठाउने र दुईजना, एकजना महिलासहित 3 जनाको नाम प्रत्यक्ष र समानुपातिकमा पनि त्यही किसिमले पठाउने, सङ्घीयमा पनि त्यही किसिमले पठाउने, समानुपातिक र प्रत्यक्ष निर्वाचनमा पनि त्यही किसिमले पठाउने भन्ने किसिमको निर्देशन छ। अब त्यो कार्यक्रम भोलिदेखि अब यहाँ हाम्रो क्षेत्र नम्बर 4 मा भोलिदेखि सुरु हुँदैछ। हाम्रो पार्टीको क्षेत्रीय कार्य समिति र यो प्रदेश कार्य समितिले त्यो निर्णय गरेको छ, भोलिदेखि त्यो कलेक्सन सुरु हुन्छ।
जस्तै नेपाली कांग्रेसको उम्मेदवारको जुन उम्मेदवारी दर्ता हुन्छ त्यो अलगै र गठबन्धन अरू नेकपा माओवादी, नेकपा समाजवादी जुन अहिले गठबन्धनसँगै जोडिएर चुनावको माहौलमा जाने तयारी गर्दै हुनुहुन्छन्। समग्रमा प्रदेशभित्रका जति पनि कमिटी छन्, नेकपा माओवादी, नेकपा समाजवादी र त्यसपछि नेपाली कांग्रेसको होल विषयमा छलफल भएर केन्द्रमा पठाउनुहुन्छ कि अलग अलग आफ्नो पार्टीको अलग अलगै हिसाबले पठाउनुहुन्छ?
अब यसमा के छ भने यो गठबन्धन कुन क्षेत्रमा गर्ने, कुन प्रदेशमा गर्ने भन्ने कुरा केन्द्रले निर्धारण गर्छ। केही दिनभित्रमा हाम्रो केन्द्रका सबै पाँचै दलका शीर्ष नेताहरू बसिराख्नु भएको छ, व्यापक छलफल गरिराख्नु भएको छ, कुन ठाउँमा कुन पार्टीलाई दियो भने चाहिँ हामी सहजै चाहिँ चुनाव जित्न सक्छौँ भन्ने किसिमले उहाँहरूले छलफलमा बसिराख्नु भएको छ। यो हाम्रो पूर्व तयारी हो। आफ्नो त्यो 5 दलको गठबन्धनभित्रको एउटा दल नेपाली कांग्रेस भएको कारणले गर्दाखेरि हाम्रो पार्टीभित्रमा यदि त्यो हामीले त्यो ठाउँ हामीले पर्यो, हामीले पायौँ भनेपछि त्यस्तो अवस्थामा कुन साथी उपयुक्त हुन्छ, कसलाई टिकट दिने, यो हाम्रो पूर्व तयारी हो। यस्तो किसिमको छ। सबभन्दा पहिला त केन्द्रले गठबन्धन कुन कुन क्षेत्रमा के गर्ने त्यो एउटा पाटो चलिरहेछ भनेपछि अर्को पाटो के छ भनेपछि यदि त्यो ठाउँमा नेपाली कङ्ग्रेसले पायो, गठबन्धनले नेपाली कङ्ग्रेसलाई दियो त्यो क्षेत्र त्यो प्रदेशमा भने त्यस्तो अवस्थामा हाम्रो कुन कुन साथी हुन सक्छ भन्ने किसिमको त्यो किसिमको तयारी हो हाम्रो।
जस्तै धेरै जस्तो ठाउँमा त अब तपाईँको आशय अनुसार सुदूरपश्चिमको सवालमा गठबन्धन हुँदैन जस्तो अभिव्यक्ति पनि राख्नुभयो, के छ त्यसमा तपाईँको सम्भवतः हुन्छ त?
गठबन्धन त हुन्छ नै। हेर्नुहोस्, मैले यो गठबन्धन हुँदैन भनेर मैले भन्न खोजेको होइन। गठबन्धन अब अलिक राष्ट्रको आवश्यकता हो। हेर्नुहोस्, त्यो गठबन्धन अब त्योभन्दा बाहिर सुदूरपश्चिम पनि रहन सक्दैन। सुदूरपश्चिम पनि यो नेपालको पाटो भएको कारणले गर्दाखेरि देशभरिमै त्यो आवश्यकता सुदूरपश्चिमको लागि आवश्यकता नहुने भन्ने कुरा हुँदैन। अब त्यो कारणले यहाँ पनि हुन्छ गठबन्धन। अब कति ठाउँमा गर्छन्, के गर्छन् र कुन कुन ठाउँ हुन्छ कुन कुन ठाउँ हुँदैन भन्ने कुरा त त्यो त केन्द्रीय नेतृत्वले, केन्द्रमा जो एउटा कमिटी फर्मेसन भएको छ त्यो कमिटीले चाहिँ नि निर्णय गर्ला। र कङ्ग्रेसको केन्द्रीय कार्य समितिले पनि त भनिसकेको छ हामी गठबन्धनमा जान्छौँ, आगामी चुनाव हामी जस्तै स्थानीय हामी गठबन्धनमा लडेका छौँ भनेपछि मङ्सिर 4 गतेको चुनाव पनि हामी गठबन्धनमै जान्छौँ भनेर केन्द्रीय कार्य समितिको सर्वसम्मत निर्णय भइसकेको छ। यसकारण यो गठबन्धनै नहुने भन्ने कुरा त त्यो त सम्भवै भएन।
जस्तै सुदूरपश्चिमको एउटा तपाईँ कोषाध्यक्ष पनि सुदूरपश्चिमका 16वटा मतदान केन्द्र प्रत्यक्ष सांसदको लागि छ, केन्द्रको लागि, त्यसपछि 32वटा प्रदेशको लागि छ। सम्भवतः सुदूरपश्चिममा नेपाली काङ्ग्रेस कति ठाउँमा कतिवटा सिट पाउँछ त? तपाईँले यस्तो आकलन गरिराख्नु भयो होला नि त्यो विषयमा।
अब यसमा कस्तो छ भनेपछि उहाँहरूले एउटा क्राइटेरिया बनाउनु भएको छ। एउटा क्राइटेरिया भनेको के भनेपछि एउटा दुई तिनवटा क्राइटेरिया छ। दुई तिनवटा क्राइटेरिया भनेको एउटा त योभन्दा अगाडिको निर्वाचनमा कुन क्षेत्र कसले जितेको छ एउटा त्यसलाई आधार मान्ने। त्यसपछि यो अहिले भर्खरै स्थानीय निकायको चुनाव सकिया छ, त्यसमा कुन पार्टीले कुन क्षेत्रमा चाहिँ नि कति मत पाएको छ र वडा स्तरमा चाहिँ कुनै ठाउँमा त गठबन्धन गरेका छौँ, मेयर एउटाको छ त उपमेयर एउटाको छ, अध्यक्ष एउटाको छ त उपाध्यक्ष एउटाको छ, त्यसले एक्चुअल चाहिँ नि ऊ चाहिँ नि निश्चित रेखाङ्कन देखाउँदैन, गर्दैन पनि। यस्तो अवस्थामा चाहिँ वडा अध्यक्षहरूमा वडाहरूमा प्रायः जसो कसो भन्छ सबै ठाउँमा मित्रवत हाम्रो प्रतिस्पर्धा भएको छ। सुदूरपश्चिमभरिमै कुनै ठाउँमा कङ्ग्रेस एक्लै लडाइ परिस्थिति पनि छ। जसै योभन्दा अगाडि स्थानीय निकायमा डोल्धरमा हाम्रो गठबन्धन हुन सकेन, डोटीमा हुन सकेन, कञ्चनपुरमा हुन सकेन, यस्तै यस्तै जिल्लाहरूमा भएको छैन। र गठबन्धन भएका ठाउँहरूमा पनि चाहिँ वडा स्तरमा गठबन्धन नभएको धेरै छ। अब त्यसलाई पनि आधार मानेर चाहिँ नि कुन ठाउँमा कसलाई कति सिट दिने भन्ने कुरा त्यो चाहिँ नि त्यो कमिटी जो केन्द्रीय कार्यदल जो गठन भएको छ त्यसले निर्धारण गर्छ। त्यो सुदूरपश्चिममा कति पाउने भन्ने कुरा उनीहरूले चाहिँ नि त्यो उनले निर्धारण गर्छ,
त्यसो केन्द्रीय कमिटीको सर्वदलीय बैठकबाट नै त्यसको निष्कर्ष आउँछ।
निष्कर्ष आउँछ।
जस्तै तपाईँ अब कैलाली क्षेत्र नम्बर 4 को पनि यो क्षेत्रको बासिन्दा पनि र समग्र रूपमा हेर्दाखेरि जनमतको हिसाबले काङ्ग्रेस बलियो छ भन्ने पनि देखिन्छ। धेरैचोटि यो क्षेत्रबाट पराजित पनि नेपाली काङ्ग्रेसका उम्मेदवार पराजित पनि भएका छन्। र अबको निर्वाचनमा जस्तै गठबन्धनकै सवालको कुरा गर्दा अबको निर्वाचनमा सम्भवतः यहाँ गठबन्धन भएरै जान्छ कि एक्ला एक्लै काङ्ग्रेस आफू बलियो छु म भन्ने एउटा स्ट्रङ देखाइराखेको छ, अलग हुन्छ। किनभने अब यहाँ तपाईँको अहिलेको भौतिक पूर्वाधार मन्त्री दीर्घ सोरालले पनि प्रतिनिधि सभाको लागि दाबी गरिराखेका छन्। कस्तो हुन्छ यो, कस्तो बुझ्नु भएको छ यो विषय?
अब क्षेत्र नम्बर 4 भन्ने बित्तिकै यो आफैमा कङ्ग्रेस बलियो भएको ठाउँ हो यो। अब त्यसमा झन् क र ख प्रदेशको कुरा योभन्दा अगाडिका हाम्रो उसले गर्दाखेरि पनि त्यो कुरा त हाम्रो डेटाले योभन्दा अगाडिको परिणामले त्यो कुरा बताएको छ। अब त्यही त म तपाईँलाई एउटा कुरा के भन्दैछु भनेपछि अब गठबन्धन गर्दाखेरि कुन सिट कसलाई दिने भन्दै गर्दा त्यो ठाउँमा त्यो दललाई यदि हामीले दियौँ भने हामीले गठबन्धनले जिताउन सकेनौँ भनेपछि त्यसपछि त्यो गठबन्धनको केही अर्थ रहँदैन, होइन? अब यो अर्थमा अब हाम्रो दाबी त रहन्छ, कङ्ग्रेसको दाबी रहन्छ, हाम्रो अनुरोध रहन्छ। यहाँ हाम्रो कङ्ग्रेसको अलिकति पल्ला भारी छ। हामीलाई यदि अरू साथीहरूले सहयोग गर्यो भने चाहिँ हामीलाई नेपाली कङ्ग्रेसका उम्मेदवार साथीहरूलाई जित्न अलिकति सजिलो हुन्छ। अरू चाहिँ नि पार्टीलाई पनि चाहिँ नि गठबन्धन यदि अरू दलले अरू साथीहरू पनि भएको खण्डमा त्यस्तो अवस्थामा पनि अब कति कति सजिलो गाह्रो भन्ने कुरा हुन्छ नि त चुनावमा। एउटा अलिकति बलियो जस्तो देखिने बलियो पार्टीलाई अरूले सपोर्ट गर्यो भने त्यसले सहजै जित्न सक्छ र अलिकति जनाधार कम अलिक कम भएको पार्टीलाई अर्कोले सपोर्ट गर्दा उसलाई बढी मेहनत गर्नुपर्छ। अब यो परिस्थिति भएको कारणले गर्दाखेरि अब यो ठाउँमा गठबन्धन हुन्छ, यो ठाउँमा गठबन्धन हुँदैन भनेर त्यो मेरो लेभलले मैले भन्न सक्ने कुरा होइन। त्यो केन्द्रीय कार्यदलले जे निर्णय गरेको छ, केन्द्रीय चाहिँ नीति जे छ त्यो उसैले निर्धारण गर्ने कुरा हो। कुन क्षेत्र कसलाई दिन्छ, सङ्घीय कसलाई दिने हो, प्रदेश कसलाई दिने हो भन्ने कुरा उनीहरूले निर्धारण गर्ने।
जस्तै अब सुदूरपश्चिमको कोषाध्यक्ष महत्त्वपूर्ण पदमा भए हुनाले यो सम्भवतः धेरै कुराहरू तपाईँलाई जानकारी हुनसक्छ भन्ने हिसाबले मैले त्यो कुरालाई पनि जोडेको हो। र अब तपाईँको प्रतिनिधि सभाको लागि काङ्ग्रेसले पाउँछ भने हामीलाई माओवादीले भन्छ प्रदेशको ख र कमा समाजवादीलाई पाउनुपर्छ भनेर उनीहरूले त्यो अभिव्यक्ति राखिराख्नु भएको छ। यसमा तपाईँको भनाइ के छ?
उहाँहरूले भनौँ उहाँहरूको तर्फबाट उहाँहरूको आफ्नो सोच हो होइन। अब जस्तै अब यहीँकै कुरा गरौँ, यहाँ हाम्रो गोदावरी नगरपालिका क्षेत्र नम्बर खकै कुरा गरौँ, 12वटा वडामध्ये 8-9 वडा कङ्ग्रेसले जितेको छ, मेयर हामीले जितेका छौँ होइन। अनि त्यसै गरेर माथि सूर्यको कुरा गरौँ, सूर्यकोमा उपाध्यक्ष गठबन्धनमा थियो, हामीले उपाध्यक्ष हाम्रो गठबन्धनको अध्यक्षलाई हामीले जिताउन सकेनौँ। चाहिँ नि के वडाहरू हामीले जितेका छौँ त्यहाँ 50% जति। त्यसै गौरीगङ्गामा हाम्रै कार्यपालिका छ, उपमेयर हाम्रो छ, गठबन्धन मेयर गठबन्धनलाई गएको थियो, माओवादीलाई गएको थियो। अब यो छ, अब यो मैले यसै भनेर दाबी गर्नुभन्दा त्यो तथ्याङ्कले त्यो कुरा देखाउने कुरा हो।
जस्तै अब उनीहरूले त गठबन्धनकै सवालको कुरा गर्दा हामीले पनि गठबन्धन भयो भने त हामीले पनि प्रदेश सभामा त पाउनुपर्छ नि भन्ने दाबी छ नि त उहाँहरूको।
त्यो उहाँहरू आफ्नो किसिमले आफ्नो पार्टीको हिसाबले दाबी गर्नु स्वाभाविक हो त्यसमा।
जस्तै तपाईँले भन्नुभयो गोदावरीमा हामीले 8वटा वडा तपाईँको जित्नु भएको छ, त्यसपछि नगर प्रमुख पनि जित्नु भएको छ। र त्यो भन्दै गर्दा के अरे पार्टीका जति पनि गठबन्धनमा जोडिएर सहकर्मीका रूपमा एकीकृत समाजवादी पनि आयो, माओवादी पनि सँगसँगै जानुभयो। त्यो भन्दै गर्दा के अब गठबन्धनभित्रैका उम्मेदवार माओवादीहरूले पायो भने नेपाली काङ्ग्रेस सपोर्ट गर्दैन भन्ने भन्नुभयो कि कस्तो?
नै होइन, त्यस्तो होइन, त्यस्तो होइन। दाबीको मात्रै कुरा गरे, जो कि त दाबीको कुरा गर्नुभयो, फलानले यस्तो दाबी गरेको छ, फलान पार्टीले यस्तो दाबी गरेको थियो अथवा
ए खमा माओवादीले पायो वा समाजवादीले पायो भने नेपाली काङ्ग्रेसले सहर्ष स्वीकारेर निर्वाचनमा लाग्छ त?
एकदम लाग्छ। गठबन्धनप्रति हामी इमान्दार छौँ र केन्द्रीय नीति, केन्द्रीय जो गठबन्धन हाम्रो कार्यदल छ उसले गरेको हाम्रो केन्द्रीय कार्य समितिले, केन्द्रीय नेतृत्वले, केन्द्रीय जो कमिटी छ उहाँहरूले गरेको निर्णयमा हामी अक्षरशः त्यो कुरो पालना गर्छौँ। हामीले यहाँ स्थानीय स्तरमा यो क्षेत्र हाम्रो यो अथवा यो यस्तो यो यसलाई दिनुपर्छ, उहाँ हामीले लिनुपर्छ, त्यो भन्नु हामी स्थानीय स्तरमा भन्नु स्वाभाविक हो, हाम्रो साथीहरूसँग भन्नु स्वाभाविक हो जसले पनि। तर केन्द्रीय नेतृत्व, केन्द्रीय कमिटीले जो पाँच दलीय गठबन्धन जो कमिटी फर्मेसन भएको छ उहाँहरूले गरेको निर्णय हाम्रो लागि फाइनल निर्णय हो र उहाँहरूले जुन निर्णय गर्नुहुन्छ, जुन पार्टीलाई दिनुहुन्छ त्यो पार्टीलाई सघाउने र त्यसलाई जिताउने र गठबन्धनलाई बलियो बनाउने यो कुराहरूमा हामी 100% प्रतिबद्ध छौँ।
स्थानीय तहको सवालमा हेर्दा त अलि गठबन्धनका केही पार्टीका साथीहरूले हामीलाई सहर्ष रूपमा स्थानीय तहमा स्वीकारेन, वडामा पनि हामीलाई के अरे टिकटको व्यवस्थापनमा जोड दिएन, त्यसमा पनि एउटा हामीले दाबी गर्दा पनि गरेन, हामी आफ्नो हिसाबले पनि लड्नुपर्ने परिस्थिति आयो भन्ने छ नि त उहाँहरूको त।
योभन्दा अगाडिको स्थानीय निकायमा एउटा वास्तवमा एउटा भएकै चिज के हो भनेपछि हाम्रो तयारी पुगेन। हेर्नुहोस्, त्यो जस्तै गठबन्धन त गऱ्यौँ हामीले, माथिल्लो लेभलमा मेयर र उपमेयर अथवा अध्यक्ष उपाध्यक्षको बिचमा त्यो एउटा मोटामोटी जुन जुन ठाउँमा जुन जुन जिल्लामा गठबन्धन भएको छ त्यो किसिमको गरियो। तर जो तलै वडैदेखि वडा सदस्यदेखि वडा अध्यक्षसम्म हामीले जानु पर्थ्यो त्यो गठबन्धन दलहरूको बिचमा होमवर्क पुगेन। हेर्नुहोस्, अब त्यसले गर्दाखेरि जस्तो किसिमको रिजल्ट निक्लिनु पर्ने हो, नत्र त्यति रिजल्ट त निक्लेन, तैपनि आशातीत रूपमा राम्रै निक्लेको छ। देशभरिकै कुरा गरौँ न, देशभरिमा पनि गठबन्धनले राम्रो आफ्नो पर्फर्मेन्स देखाएको छ, यसलाई उत्साहप्रद मान्नुपर्छ। यसलाई अलिक परिष्कृत गरेर यसलाई यो स्थानीय निकायमा भएका हाम्रा गठबन्धनका कमी कमजोरीहरूलाई केलाएर यसलाई हाम्रो सङ्घीय संसद र प्रदेशको चुनावमा यसलाई हामीले परिष्कृत गरेर लगेर जानुपर्छ। अहिले त्यही कारणले गर्दाखेरि यो चुनाव हुन्छ मङ्सिर 4 गते, यो अहिलेदेखि यो गठबन्धनको होमवर्क भइरहेछ नि, जो हो, यसले पनि त्यो एउटा परिणाममुखी बनाउन एउटा सहयोग हुन्छ। र दोस्रो कुरा कस्तो भन्छ भने चाहिँ स्थानीय निकायमा जति झमेला थियो नि तपाईँको एउटा वडा अध्यक्ष, 4 वडा सदस्य, उहाँ चाहिँ कसलाई दिने, एउटा वडामा वडा अध्यक्षलाई दियो भने कसको कसको सदस्यमा एउटा ठुलो होमवर्क आवश्यकता हुन्थ्यो। यहाँ त्यस्तो अलिक कम छ माथिल्लो। अब जस्तो एउटा क्षेत्रमा जम्मा 3 जना हुन्, एउटा सङ्घीय संसदमा र 2 जना दुईवटा प्रदेशमा, भनेपछि भोट यो ऊ हुने क्यान्सल हुने सम्भावना पनि कम भयो। अब यहाँ यो ठाउँमा कङ्ग्रेसले पायो भनेपछि जस्तै उदाहरणकै लागि भनौँ न, 2 नम्बर के अरे 1 नम्बर क्षेत्रमा अर्कोले पाउला, 5 नम्बरमा एउटाले पाउला, यस्तो होला। अब त्यो अलि सहज हुन्छ पहिलाको भन्दा, भोट मतदाताले मतदान गर्नु पनि सहज हुन्छ, त्यस्तो छ।
स्थानीय तहको विषयमा पनि विश्लेषण गर्नुभयो। अब प्रदेशको सवालको कुरा गर्दा नेपाली काङ्ग्रेसबाट पनि 3-4 जनाको उम्मेदवारी दिने तयारी समथिङ देखिराखेको छ। उता समाजवादीबाट पनि 2-3 जनाको दाबी देखियो र माओवादीबाट पनि 2 जनाको दाबी देखिएको छ। तपाईँले जो भन्नुभयो होमवर्कको हिसाबले स्थानीय तहभन्दा माथिल्लो प्रदेश केन्द्रमा सहज छ भन्नुभयो नि, तपाईँ गठबन्धनको उसबाट हेर्दाखेरि 8-9 जनाको उम्मेदवारी दर्ता यो क्षेत्र नम्बर 4बाटै देखिँदैछ, यसलाई कसरी मिलाउन सक्छन् पार्टीले?
यसले त पार्टीले मिलाउने कुरा हो। जस्तै आखिर कङ्ग्रेस, म उदाहरणको लागि कङ्ग्रेसकै कुरा गरौँ। अब कङ्ग्रेस त ठुलो पार्टी हो नि, देशको सबभन्दा पुरानो पार्टी पनि हो। अब यसमा हरेक किसिमका अनुभवी, धेरै सेक्रिफाइस गरेका, धेरै चाहिँ नि पार्टी देशको लागि लगानी गरेका, पार्टीका लागि गरेका मान्छे प्रशस्त छन्। हेर्नुहोस्, अब त्यो हुँदाखेरि अब सबै योग्य छन्, अझ फेरि सबै योग्य छन्। अब त्यस्तो योग्य भएको मान्छेहरू उसले आफू
योग्य हुँदाहुँदै पनि गठबन्धनको कारणले योग्य व्यक्ति पनि ब्याक हुनुपर्ने परिस्थिति आउँछ नि त, यसमा स्वीकार छ त?
हुनुपर्ने परिस्थिति आउँछ, स्वीकार्नै पर्यो नि त्यो त। यदि पार्टीलाई मान्ने हो, पार्टीको नीतिलाई मान्ने हो, पार्टीको निर्णयलाई मान्ने हो भने त स्वीकार्नै पर्छ। हेर्नुहोस्, अब चाहिँ हाम्रै पार्टीभित्रमा जस्तै उदाहरणको लागि कुनै ठाउँमा 10 जनाको उम्मेदवारी पर्यो, पाउने त एकैजना हो नि। त्यसपछि के म त्यसलाई स्वीकार्दैन भन्न मिल्यो र? मिलेन नि त। पार्टीले त्यो 10 जनाभित्र एकजनालाई दिन सक्ने हो टिकट, एकजनालाई मात्रै, जस्तै एकजनालाई मात्रै दिन सक्ने हो, त्यसमा त्यो त मान्नै पर्यो नि त्यो त। अब जस्तै केन्द्रीय गठबन्धनले एउटा निर्णय गर्यो, यो ठाउँमा ल माओवादीलाई दिने, यो ठाउँमा समाजवादीलाई दिने, यो ठाउँमा कङ्ग्रेसलाई दिने भनेर यदि निर्णय गरिसक्यो भनेपछि अब त्यो ठाउँमा त्यो पार्टीलाई जिताउने हाम्रो दायित्व अन्तर्गत पर्यो नि त। गठबन्धन गठबन्धन भनेकै त्यही हो नि। सबै ठाउँमा हामी ल्याउँ, सबै ठाउँमा चाहिने माओवादीले लियो, सबै ठाउँमा समाजवादीले लियो भनेपछि त त्यसो के को गठबन्धन भयो त्यो त? सिङ्गल सिङ्गल पार्टी लडे त भइहाल्यो नि।
जस्तै गठबन्धन एकतिर छ, नेपाली काङ्ग्रेसका भित्र पनि गुट उपगुटको राजनीति लामो समयदेखि चलेर आइरहेको छ। सम्भवतः अब एउटा गुटले पाएन भने अर्को गुटले त्यसलाई असहयोग गर्ने भावना देखिराखेको छ। धेरै जसो पार्टीहरूमा पनि अन्य पार्टीहरूमा पनि देखिन्छ अहिले पछिल्लो समय। तर काङ्ग्रेसमा लामो समयदेखि त्यसको एउटा राजनीति नै त्यो पाटोबाट सुरु भएको देखिन्छ। अब के एउटा सपोर्ट गर्ने खालको वातावरण सिर्जना हुन्छ?
हुन्छ। हाम्रो उसमा नेपाली कङ्ग्रेसमा अब त्यो त नेपाली कङ्ग्रेसमा हाम्रो अब गुट उपगुट हुँदैन। हेर्नुहोस्, किन भनेपछि हामीले नेपाली कङ्ग्रेस के के कुराहरूमा साथीहरूको बिचमा चाहिने मिसअन्डरस्ट्यान्डिङ हुन सक्ला होइन, तर त्यसलाई लिएर पार्टीकै उसमा त्यस किसिमको हुने परिस्थिति अहिले छैन। सबै मिलेर गएर पार्टीभित्रमा पार्टी एकता, पार्टीको आन्तरिक समीकरण यो सबै मिलाएर त्यस्तो गुट उपगुटमा नेपाली कङ्ग्रेस जाँदैन, हुँदैन पनि।
तपाईँ प्रदेश कमिटीको कोषाध्यक्ष पनि अबको मङ्सिर 4 गते आउने निर्वाचनको प्रदेश सभाको सदस्यका लागि उम्मेदवार पनि छ भन्ने सुनिन्छ नि, के हो त यो?
अब हेर्नुहोस्, अब कुरा के सबभन्दा पहिला त के गर्नु पर्यो भनेपछि यो गठबन्धन जो हाम्रो छ केन्द्रीय, यसले यो क्षेत्रमा कुन प्रदेशमा कसलाई दिने सबभन्दा पहिला त्यो निर्धारण गर्नु पर्यो। हेर्नुहोस्, त्यो हुनु पर्यो। त्यो भइसकेपछि त्यसपछि के हुन्छ भने चाहिँ हाम्रो पार्टीभित्रमा पनि एक से एक साथीहरू छन्, राम्रो राम्रो साथीहरू हुनुहुन्छ, सबैले इच्छा जाहेर गर्छन्। हो, त्यसमध्येको एउटा यदि पाए लड्थे भन्ने जस्तो मेरो पनि एउटा इच्छा हो। र अब पार्टीले कसलाई निर्णय गरेर टिकट दिन्छ, मलाई मात्रै दिन्छ भन्ने त कसै स्योर छैन नि त हजुरको। अब त्यस्तो अवस्थामा पार्टीले जुन निर्णय गर्ला त्यो निर्णय गर्न त हामी सबै सहर्ष स्वीकार गर्छौँ। त्यो निर्णय जो भएको छ त्यसलाई कसरी चाहिँ त्यसलाई जितोन्मुख गराउने भने आखिर धेरैजनाको इच्छा हुँदा हुँदै पनि आखिर पाउने भनेको त एकैजना हो। अब त्यसमा पनि त अहिले जुन गठबन्धनको कुराहरू छ, हाम्रो पार्टीभित्रमा त एउटा कुरा त छँदै थियो, धेरै इच्छा राखेका साथीहरू हुनुहुन्छ। त्यसै अब गठबन्धनको कुरा पनि छ, त्यो गठबन्धनका साथीहरू कुन पार्टीले पाउँछ त्यो सबै कुरा त्यही हो। अब इच्छा त राखेको छु, अब सबभन्दा पहिला त कङ्ग्रेसमा पर्नु, यो क्षेत्र कङ्ग्रेसलाई आउनु पर्यो मैले पाउनका लागि एउटा भनौँ न, मैले त्यसपछि अर्को मेरो पार्टीभित्रमा पनि त धेरै साथीहरू हुनुहुन्छ नि, योग्य साथीहरू हुनुहुन्छ। अब उहाँहरूमध्ये अब उहाँहरू अब तीमध्येको कुनै एकजनाले पाउने हो, त्यस्तो छ।
जस्तै क्षेत्र नम्बर 4 को सवालको कुरा गर्दा नेपाली कांग्रेस आफै बलियो, किन गठबन्धनको पछि लागिराखेको छ भन्ने पनि आइरहेको छ नि त। किन अहिले गठबन्धन आवश्यक पऱ्यो के अरे नेपाली काङ्ग्रेसलाई, आफै एक्लै लड्न सक्दैन भन्ने पनि छ नि त।
त्यो तपाईँले भनेको कुरा हाम्रो कङ्ग्रेसभित्रमा चलिरहन्छ त्यो कुरा। तर यहाँ सबभन्दा ठुलो देश हो यो संविधान निर्माण गर्दाखेरि, हामीले संविधान निर्माण गर्दाखेरि कति वर्ष लाग्यो भन्नुहोस् त? एउटा कुरा भनौँ, 60-70 वर्षभन्दा बढी लाग्यो नि यो 50 त्यति वर्ष लाग्यो यस्तो संविधान आउन। अब जब यो संविधानको चिरहरण भयो योभन्दा अगाडि भने यो संविधान जब बन्यो, के अरे यो भयो दुई तिहाई, करिब करिब यो केपी ओलीको एमाले त कमसेकम दुई तिहाई बहुमत ल्याइसकेको थियो नि त करिब करिब। त्यस्तो अवस्थामा दुईचोटि यो संविधानलाई चाहिँ नि ओभरट्याक भयो, संविधानलाई पूर्ण रूपमा उल्लङ्घन भयो। अब त्यो उल्लङ्घन संविधानलाई बचाउनका लागि पनि हामीले गठबन्धन आवश्यक भयो। यसकारण त्यो संविधान बचाउने जुन जुन दलहरू थिए हामीहरू एक ठाउँमा उभियौँ र त्यसलाई कन्टिन्युटी दिन चाहन्छौँ हामी। त्यो
जस्तै मक्सिर 4 मा संविधान बचाउनका निमित्त र यो देशको रक्षाका निमित्त हो भने नेपाली काङ्ग्रेसले एक्लै बहुमत लिएर लड्नुपर्ने थियो नि त पछिल्लो उसमा, किनभने यो त जनताले निर्णय गर्ने बेला हो नि त।
त्यो तपाईँले भन्नु, त्यो बेलामा पनि यो संविधानलाई बचाउँदाखेरि पनि त जब केपी ओलीलाई सरकारबाट आउट गर्यो नि त, त्यो गरेको बेला पनि त यिनै दलले सहयोगको कारणले गर्दाखेरि भएको हो नि त त्यो। भनेपछि त्यस्तो अवस्थामा त्यो सहकार्यलाई हामीले बिचमा कसरी तोड्ने भन्नुहोस् त?
किनभने दक्षिणपन्थी नेपाली काङ्ग्रेसलाई भन्ने गरिन्छ र उत्तरपन्थीका रूपमा दुईवटा, जस्तै तपाईँको नेकपा माओवादी केन्द्र र समाजवादी एकीकृत समाजवादी, यी दुईवटाको ध्रुवीकरण कसरी एक ठाउँमा आएर मिल्यो, यिनीहरूको सिद्धान्त मिल्दैन, विचार मिल्दैन भन्ने पनि छ नि त। अब अहिलेको सवालको विषयमा सम्भवतः मक्सिरको निर्वाचित भइसकेपछि के पछि 5 वर्ष पूर्ण रूपमा कार्यकाल निर्वाचित बहुमत हाल्यो भने चल्छ त?
अब त्यही भने नि त मैले यो एक ठाउँमा उभिनुपर्ने दुई तिनवटा कुरा हो। देशको समृद्धिको लागि, संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि यो हामीले आफ्ना मत मतान्तरहरूलाई पनि टाढा राखेर यी कुराहरूको रक्षा गर्नको लागि हामीले एक ठाउँमा उभिनुपर्ने परिस्थिति क्रिएसन भयो नि त।
दुईटा ध्रुवीकरणमा भए पनि देशको रक्षाको निम्ति एक ठाउँ
हो हो, एक ठाउँमा उभिनु सबभन्दा ठुलो त देश हो, सबभन्दा ठुलो त हाम्रो नेपालको संविधान हो। त्यसलाई बचाउनका लागि त हामीले त त्यसलाई बचाउने पक्षधरहरू एक ठाउँमा उभियौँ, त्यसलाई नाच्ने पक्षधरहरू उनीहरू एक्लै आफ्नै किसिमले लडिरहेछन्, त्यो किसिमको परिस्थिति हो।
जस्तै नेकपा एमाले त यो परमादेशबाट आएको सरकार देशको विकासका निमित्त होइन, लुटका निमित्त बनेको सरकार हो। यो त परमादेश सर्वोच्च अदालतले न्याय दिएर ल्याएको, हामीले जनमतका निमित्त जनताको मासमा जाउँ भनेको थिए, चाहेन र सेटिङको आधारमा पुनः सरकार के अरे लिएर परमादेशबाट सरकार बनेको हो भन्ने छ नि त।
अब उहाँहरूले भन्ने कुरा उहाँको आफ्नो कुरा हो होइन। अब त अब मङ्सिर 4 गते त हामी चाहिने जाँदैछौँ नि, जनतामा जाँदैछौँ। संविधान जनताले 5 वर्षका लागि चुनिसकेपछि एक एक डेढ डेढ दुई वर्षमा मध्यावधि गर्ने, देशको हकीकत के हुन्छ भन्नुहोस् त? बिचमा आखिर एउटा पनि हाम्रो कुनो संसदको कार्यकाल भनेको 5 वर्ष हो, स्थानीय निकायको कार्यकाल भनेको 5 वर्ष हो।
5 वर्ष।
भनेपछि जब 5 वर्षका लागि जनताले एउटा अभिमत दिएर चाहिँ नि संसदमा पठाइसकेपछि पठाइसकेपछि त्यो प्रधानमन्त्रीको लहरमा त्यसलाई 2 वर्ष 3 वर्षमा त्यसलाई संसद डिजल्भ गरेर जनताको अभिमतलाई लत्याएर त्यसलाई डिजल्भ गरिदिएर फेरि अझ जानु भने कति तर्कसङ्गत हुन्छ, देशको लागि कति फाइदा।
जुन 5 वर्षको अवधि छ, 5 वर्ष 3 वर्ष केपी शर्मा ओलीले चलायो र 2 वर्षको अवधि अहिले नेपाली कांग्रेसका सभापति अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाले चलाइराख्नु भएको छ। यो भन्दै गर्दा 5 वर्ष पूर्ण रूपमा सहयोग त नेपाली काङ्ग्रेसले पनि माओवादीका साथीहरूलाई सत्तामा ल्याउने सहयोग गर्यो, एकीकृत समाजवादीका साथ नेताहरूलाई पनि सत्तामा ल्याउने प्रयास जारी गर्यो। 5 वर्ष महत्त्वपूर्ण सहयोग रह्यो नि त नेपाली काङ्ग्रेसको। अहिलेको सवालमा त एक अलग अलग भएर चुनावमा गइदिएको भए त राम्रो हुन्थेन। नेपाली काङ्ग्रेसलाई त बहुमतका साथ राम्रो सिट ल्याउन सक्थ्यौँ, अहिले 100 सिटमा झर्नुपर्ने परिस्थिति आएको छ, 165 सिटमा। यो त के अरे पार्टीको लागि, नेपाली काङ्ग्रेसको लागि त घाटा होइन।
अब पार्टीलाई घाटा भन्दा देशलाई फाइदा हुन्छ। पार्टीलाई आफ्नो तपाईँले भने जस्तै अब देशको सबभन्दा पुरानो र सबभन्दा ठुलो पार्टी हो नेपाली कांग्रेस होइन। अब पार्टीलाई हेर्दाखेरि सर हेर्दाखेरि एउटा किसिमको तपाईँले भने जस्तै देखिए पनि, तर यसले के हुने भनेपछि देशलाई फाइदा गर्छ। जो जो संविधानका भक्षकहरू छन् त्यो उनीहरूलाई जनताका माझ नङ्गाउने बेला आयो नि त, कुरा बुझ्नु भएन। हामीलाई जब जब अप्ठ्यारो पर्छ, जुन जुन शक्तिले संविधान र देश र विकास निर्माणको कुरामा जुन जुन पक्षले एक हातमा मिलाएर एक हातेमालो गरेर अगाडि जब हामी बढेका छौँ भनेपछि यो चुनावमा पनि त्यही गरेर गयो भनेपछि समग्र देशको विकास, देशको नेपाली जनताको लोकतन्त्रको रक्षा, यो सबै तब मात्रै एउटा दीर्घकालीन चाहिँ नि हुन सक्ने परिस्थिति देखेर नेपाली कांग्रेसले यो किसिमको गरेको
पार्टीको निर्णय नै सर्वश्रेष्ठ हुन्छ र त्यसमा सबै लाग्छन् र तपाईँको पनि उम्मेदवारी छ,
हुन्छ। सबै लाग्छ। मेरो त मैले त्यो अघि भने उम्मेदवारी छ भन्नुभन्दा पनि इच्छा राखेको छु प्रदेशमा खमा।
इच्छा राख्नुभयो, तपाईँको उम्मेदवारी पाइहाल्यो भने यस क्षेत्रको विशेष रूपमा तपाईँले जित्ने आधार के के हुन सक्छन्? टिकट पाइहाल्नुभयो भने,
अब जित्ने आधार त के भन्नुहुन्छ सबभन्दा पहिला त
किनभने योभन्दा अगाडि तपाईँको नेपाली नेकपा माओवादी केन्द्र पनि कमजोर पार्टीका रूपमा चिनिन्थ्यो यो क्षेत्रमा, सबभन्दा तेस्रो पार्टीको रूपमा क्षेत्र नम्बर 4 मा थियो, त्यसपछि दोस्रोमा नेकपा एमाले, पहिलो पार्टी भनेको नै नेपाली काङ्ग्रेस नै थियो। तर कहिले पनि यो क्षेत्रबाट प्रतिनिधि सभाको लागि लेखराज भट्ट नै जित्नुहुन्थ्यो, त्यस्तो सेन्टिमेन्ट देखिन्थ्यो एउटा खालको होइन। र अब तपाईँको यो क्षेत्रमा जित्ने आधार कस्तो रहन्छ?
लेखराज भट्ट भन्दा पनि अगाडि दीर्घराज भाटले यो यहाँ जित्नु भएको छ। एउटा कुरा भन्नुहोस् न, कङ्ग्रेसको त यो त वास्तवमै भन्नुहुन्छ भने चाहिँ 4 नम्बर क्षेत्र भनेको त कङ्ग्रेसको आधार हो, यो आधारशिला हुन्छ नि त, तपाईँको आधार क्षेत्र हो यो।
आधारशिला हुँदाखेरि पनि प्रतिनिधि सभामा दुईचोटि जित दिनुभयो नि त उहाँले त।
अब त्यो त अब कहिले हार कहिले जित त हुन्छ नै। अब किनभनेपछि त्यो हार जित त अब त्यो सिक्काको दुईवटा पाटा हो, हेर्नुहोस्, हार जित हुन्छ नै। तर ओभरअल रूपमा चाहिँ नि कङ्ग्रेसको राम्रो पकड भएको क्षेत्रको रूपमा हामीले क्षेत्र नम्बर 4लाई लिन्छौँ। त्यसको ज्वलन्त उदाहरण तपाईँले अहिले स्थानीय निकायको चुनाव देख्नुभयो तपाईँले, चाहे यहाँको कुरा, चाहे तपाईँको गौरीगङ्गाको कुरा, चाहे माथि चुरीको कुरा गर्नुभएको छ। नभएर कङ्ग्रेस सबैभन्दा यी पार्टीहरूको सबै पार्टीहरूको आमा भनेको नेपाली कांग्रेस हो। हेर्नुहोस्, नेपाली कांग्रेसको कारणले गर्दा अरू पार्टीहरू जन्मे हुन् नि त। जब प्रजातन्त्रका लागि नेपाली कांग्रेसले जो राणाका विरुद्धमा, पञ्चायतका विरुद्धमा सङ्घर्ष गर्दै गयो, त्यसपछि देशमा लोकतन्त्र, नेपाली कांग्रेसमा लोकतन्त्र आयो। लोकतन्त्र आइसकेपछि, बहुदलीय व्यवस्था आइसकेपछि अरू पार्टीहरू त्यसपछि जन्मदै आउन्। भनेपछि यो पार्टीहरू जन्माउने यिनीहरूको मदर चाहिँ नि पार्टी भने त नेपाली कांग्रेस हो नि त। भनेपछि नेपाली कांग्रेसको इतिहास त्यत्तिकै भुल्न मिल्छ र?
त्यो बहानाले अहिले नेकपा समाजवादी र नेकपा माओवादी पनि मिल्न सक्ने, वाम गठबन्धन बनाएर मिल्न सक्ने आधार हो नि त।
त्यो त उहाँहरूको कुरा हो। हेर्नुहोस्, अब त्यो अर्कोको पार्टीको हामी के कुरा गरौँ होइन, तर उहाँहरूले के गर्नुहुन्छ त्यो त उहाँहरूको कुरा हो।
तपाईँको जुन पाइहाल्नुभयो टिकट भने जित्ने आधार के?
अब जित्ने त्यही त भने अब एक त यो हाम्रो कङ्ग्रेस पार्टी आफैमा एउटा लोकतान्त्रिक पार्टी हो, यो हाम्रो आधारशिला पनि हो। यो क्षेत्र नम्बर के अरे यो 4 नेपाली कांग्रेसको यहाँ सबै यहाँका चाहिँ नि यहाँका बासिन्दाहरू, यहाँका जनताहरू जति हुनुहुन्छ ती सबै लोकतन्त्रको पक्षमा, वाक स्वतन्त्रताको पक्षमा चाहिँ नि उहाँहरूको यो अहिले मात्र होइन, पहिल्यैदेखि पनि बहुदल निर्दलको बेलामा पनि चाहिँ नि यो कङ्ग्रेसलाई बहुदललाई अभिमत दिएको यो ठाउँ हो, यो पवित्र भूमि हो। अब त्यो कारणले गर्दाखेरि अब यी विभिन्न कुराहरूले यहाँ चाहिँ नि कङ्ग्रेसको राम्रो अवस्था होला भन्ने मैले विश्वास लिएको छु।
तपाईँको त्यही कारणले जनमत र अहिलेको वाम गठबन्धन दुईवटा दल छन् र तपाईँ त्यो आधारले पनि
त्यसले हामीलाई प्लस हुन्छ, प्लस हुन्छ,
प्लस हुन्छ। त्यसपछि तपाईँको जित्न सक्ने सम्भावना बढी छ।
त्यो सम्भावना बढी हुन्छ। मैले भन्नुभन्दा पनि अब यो कङ्ग्रेसको भयो भने बढी सजिलै जित्न सक्ने एउटा सम्भावना रहन्छ भन्ने हाम्रो आकलन हो।
यो क्षेत्र नम्बर 4 र सुदूरपश्चिमकै तपाईँ एउटा कोषाध्यक्ष र यो क्षेत्र नम्बरको बासिन्दा भावनाले अब समग्र रूपमा क्षेत्र नम्बर 4 का जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब यसमा हेर्नु, सबैभन्दा ठुलो कुरा के हो भनेपछि यो हाम्रो क्षेत्र नम्बर 4 सदरमुकामको हुन त यो प्रदेशको राजधानी बनाएर यहाँ चाहिँ निर्णय गरे, यिनीहरूले दुई तिहाईले निर्णय गरे, अहिलेसम्म कुनै पनि काम हुन सकेन। हेर्नुहोस्, यो त्यत्तिकै खालि नामको लागि मात्र सुदूरपश्चिम प्रदेशको राजधानी अतरिया भनेको छ, चाहिँ नि कुनै केही काम हुन सकेका छैन। अब यहाँ हाम्रा धेरै हाम्रो यो बजार, यो सदरमुकाम धनगढीको सदरमुकाम नजिक हुँदाहुँदै पनि हाम्रो यो 4 नम्बर क्षेत्रमा धेरै चिजहरू गर्न बाँकी छन्। हेर्नुहोस्, अब चाहे यो पर्यटनका क्षेत्रका कुरा हुन्, पर्यटनको एउटा राम्रो पूर्वाधारको रूपमा हामी क्षेत्र नम्बर 4 बनाउन सक्छौँ। जस्तै यहाँबाट यो सायदै नेपालको बहुत कम ठाउँमा होला यस्तो, जो कि तराईमा यस्तो अहिले गर्मी भएर हामीलाई पसिना आइरहेछ, यहाँबाट 10-15 किलोमिटर माथि जाने बित्तिकै त्यहाँ सिरक ओढेर सुत्नुपर्ने त्यो किसिमको त्यो यो विविधता, मौसम विविधता भएको क्षेत्र पनि यो हाम्रो सम्भावना धेरै चिज छ। अझै त्यसै कृषिमा हाम्रो अधिकांश प्लटहरू हाम्रो कृषि त्यसलाई आधुनिकीकरण, कृषि आधुनिकीकरण गर्न सक्यौँ भनेपछि त्यसले पनि यो सबै नौवटै जिल्लाको एउटा कोर पोइन्टको रूपमा छ अतरिया, केन्द्रबिन्दु हो। यो केन्द्रबिन्दुमा जस्तै राम्रो स्कुलहरू हामीले बनाउन सक्यौँ, राम्रो हस्पिटलहरू बनाउन सक्यौँ, यस्तै चिजको यहाँको पूर्वाधारहरूमाथि उठाउँदै जान सक्यौँ भनेपछि त्यसपछि समग्र यो 4 नम्बर क्षेत्रको विकास गर्न धेरै टाइम लाग्दैन, धेरै टाइम लाग्दैन। र यो एउटा त यो त नौवटै जिल्लाको यो केन्द्रबिन्दु हो। हेर्नुहोस्, यो मेरुदण्ड हो यो वास्तवमा, यो भनेको त्यो भावनाले यहाँ धेरै सम्भावना, धेरै चिज गर्न सकिने अवस्था छ।
हस् त, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, तपाईँले आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, धन्यवाद।
हस् त, आजका लागि कार्यक्रम खोजको निर्धारित समय सिद्धिएको छ। अर्को अतिथि र नयाँ विषयवस्तुसहित आउने नै छौँ। नमस्कार।